हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो कर्णाली डेभलपमेन्ट ब्याङ्कसँग सम्बन्धित रहेको छ। विगत केही समयदेखि मैले कर्णाली डेभलपमेन्ट ब्याङ्कले प्रकाशित गरेको विभिन्न सूचनाहरूको जानकारी चाहिँ भिडियो मार्फत चाहिँ तपाईँहरूलाई दिँदै आइरहेको छु। आज पनि कर्णाली डेभलपमेन्ट ब्याङ्कले एउटा सूचना प्रकाशित गरेको छ र आफ्नो वेबसाइटमा राखिसकेको छ। त्यो सूचनाको बारेमा जानकारी दिन गइरहेको छु। र कर्णाली डेभलपमेन्ट ब्याङ्क नेपालगञ्ज बाँकेलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेको थियो। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क वित्तीय संस्था तथा सुपरिवेक्षण विभागले चाहिँ 2081 9/10 गतेको बसेको बैठकले चाहिँ 11 गतेदेखि चाहिँ 2081 9/11 गतेदेखि चाहिँ व्यवस्थापनको जिम्मेवारी चाहिँ आफूले लिएर चाहिँ बैङ्कलाई चाहिँ समस्याग्रस्त घोषणा गरेको थियो। र नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहले विभिन्न समयमा सूचना प्रकाशित गरेर चाहिँ यस बैङ्कबाट चाहिँ निक्षेपकर्ताको निक्षेप भुक्तानी गर्दै आइरहेको छ। र हाल यस कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेडको नेप्सेमा चाहिँ सेयर कारोबार अहिले पनि रोक्का रहेको छ। र आज के सूचना प्रकाशित गरेको छ त्यो सूचनाको बारेमा सर्वप्रथम जानकारी लियौँ र त्यसपछि अन्य कुराहरू गर्नेछौँ। र आजको सूचना के रहेको छ म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यो चाहिँ नेपाल राष्ट्र बैङ्कबाट गठित व्यवस्थापन समूहको सूचना हो र यो चाहिँ मिति 2081 2/15 गते चाहिँ प्रकाशित गरिएको छ र निक्षेप भुक्तानीको कार्य स्थगन गरिएको सूचना भनिएको छ। र नेपाल राष्ट्र बैङ्कबाट गठित व्यवस्थापन समूहबाट यस संस्थाको व्यवस्थापन तथा सञ्चालनको क्रममा बैङ्कको कर्जा असुली मार्फत तरलता व्यवस्थापनको कार्य जारी रहेको र तरलताको अवस्थालाई मध्यनजर गरी मिति 2081 12/17 देखि 2081 12/19 गतेसम्मका लागि निक्षेप भुक्तानीको कार्य स्थगन गरिएको बेहोरा अनुरोध छ। साथै संस्थामा तरलताको उपलब्ध भएपछि निक्षेप भुक्तानी कार्य पुनः सुचारू गरिने बेहोरा समेत जानकारीका लागि अनुरोध छ भनेर चाहिँ जुगल किशोर कुशवाहा निमित्त संयोजकको हस्ताक्षर भएको सूचना चाहिँ बैङ्कले आफ्नो वेबसाइटमा राखेको छ। सूचना अनुसार चाहिँ निक्षेप भुक्तानी कार्य स्थगन गरिएको भनिएको छ। 17 देखि 19 गतेसम्मलाई चाहिँ तरलता व्यवस्थापन कार्य गरिरहेको कुरा गरेको छ। तरलता भनेको के हो त्योसँग सम्बन्धित भिडियो नेपाली सेयर इन्फोको च्यानलमा रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। तरलता चाहिँ बैङ्कहरूमा किन अभाव हुन्छ त्यसको बारेमा भिडियो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ 81 12/15 गतेको सूचना हो र यसै गरी 12/11 गते पनि सूचना प्रकाशित गरेर 15 गतेसम्मको लागि निक्षेप भुक्तानी कार्य स्थगन गरेको थियो। यसै गरी 2081 12/8 गते चाहिँ सूचना प्रकाशित गरेर 12/11मा चाहिँ निक्षेप भुक्तानी गरेको थियो। 5,000को दरले बिरामी, वृद्ध र बालबालिकालाई पहिलो प्राथमिकता गरेर प्रति शाखा चाहिँ 50 जनासम्मलाई चाहिँ निक्षेप भुक्तानी गरेको थियो। त्यसपछि भने अहिले दुई पटक, अहिले 11 गते र 15 गते दुई पटक सूचना प्रकाशित गरेर चाहिँ निक्षेप भुक्तानी कार्य चाहिँ स्थगन गरेको छ। र अब बैङ्कले विभिन्न समयमा प्रकाशित गर्ने सूचनाहरू चाहिँ म यसै च्यानल मार्फत, भिडियो मार्फत तपाईँहरूलाई दिनेछु। च्यानल सब्सक्राइब गरेर राख्नुहोला यस्तै खालको भिडियो हेर्नको लागि। र आजको लागि यति नै, धन्यवाद।